आउनु भएको छ यहाँ अहिले भर्खर मात्रै चाहिँ महिला हिंसाको विरुद्धमा चाहिँ विशेष उहाँ आवाज उठाउनु भएको छ। उहाँको के एजेन्डा, लक्ष्यहरू, के कार्यक्रमका लागि यहाँ झापामा आउनुभएको छ, थोरै बताइदिनुहोस् न मिस। जयनारी।
जय नारी। अहिले चाहिँ म प्रदेश नम्बर 1 को मुख्य सहर झापाको बिर्ता मोडमा छु। हामी चाहिँ सुस्मिता बहिनीले न्याय पाउनुपर्छ भनेर चाहिँ आज हाम्रो यो प्रदर्शन भएको छ। सुस्मिता बहिनी लगायत धेरैभन्दा धेरै पीडित बहिनीहरू हुनुहुन्छ, उहाँहरू सबैले न्याय पाउनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो।
जस्तो पहिला घटनाहरू भयो, यो घटनाबाट के निष्कर्ष आयो हजुरले बुझ्नु?
यस्तो हो, कस्तो भनेदेखि चाहिँ जुन बलात्कारको हदम्याद 1 वर्ष भन्ने छ नि, हामी त त्यो हदम्याद चाहिँ खारेज गर्नुपर्छ। एउटा बहिनी नाबालकमा बलात्कार भइन् होइन, अहिले उनले न्यायको लागि अपिल गरिरहेकी छिन् अनि भनिरहेको छ यत्रो 8 वर्ष के हेरेर बसिस् भनेर। कृपया सक्नुहुन्छ पीडितलाई न्यायका लागि साथ दिउँ, अनि सकिँदैन भने कमेन्ट नगरौँ। पीडितलाई जतिखेर सहज हुन्छ, म माथि अन्याय भयो, मैले बोल्नुपर्छ, बोल्दा न्याय पाइन्छ भने जतिखेर फिल हुन्छ त्यतिखेर पीडित छोरीहरूले बोल्न पाउनुपर्छ, उनका आवाजहरू सुनिनुपर्छ, उनले न्याय पाउनुपर्छ भनेर चाहिँ म भन्न चाहन्छु।
जस्तो सरकारले त केही सुविधाहरू अहिले गणतन्त्र सबैजनालाई बराबर अधिकार भन्दैछ, त्यो विषयमा चाहिँ के भन्नु?
यस्तो हो, हामी चाहिँ गणतन्त्र राज्यमा छौँ, लोकतन्त्रमा बोल्न पाइन्छ, लोकतन्त्रमा न्याय पाइन्छ। मलाई विश्वास छ नेपाल सरकारले संविधान संशोधन गरेर भए पनि पीडितलाई न्याय दिनुपर्छ भन्छु म।
कस्ता किसिमका संशोधन गर्नुपर्ने आवश्यक लाग्छ तपाईँ?
म त बारम्बार भन्दै आएको छु त, यो बलात्कार जस्तो जघन्य अपराध गर्ने नरपिशाचहरूलाई वध गरिनुपर्छ, फाँसीमा झुन्ड्याउनुपर्छ, अनि मात्र हत्या हिंसा बलात्कार चाहिँ न्यूनीकरण हुन्छ।
अनि जस्तै तपाईँको विचारमा चाहिँ अब यो त्यो भनेको मात्रै भएन, त्यसलाई लागू गराउन चाहिँ के के गर्न सक्नुहुन्छ?
त्यसकै लागि त हामी सडकमा छौँ त, हामी त अहिले सडकमा छौँ, हाम्रो आवाज सुनिँदैन।
योजना
हामी महिला हौँ, यो देशको दोस्रो नागरिक रूपमा हामीलाई हेरिन्छ, राजनीतिक पनि हामीलाई राजनीतिक अधिकारबाट पनि हामीलाई वञ्चित गरिएको छ होइन। त्यो भएको कारणले चाहिँ सडकको यो विद्रोह हो, यो झिल्का हो, यसलाई कमजोर सोच्ने कसैले चेष्टा गर्छ भने त्यो पक्कै पनि भस्म हुनेछ।
जस्तो अब अहिले भएको परिस्थिति अनुसारमा चाहिँ म कुरा गर्छु। जस्तो अहिले चाहिँ अब महिलाहरूलाई मेयरमा, उपमेयरमा, संसदमा माथिल्लो लेभलमा उठाइएको छ, सरकारले दिएको छ। तर अब तपाईँहरूको चाहिँ माग कस्तो किसिमको, त्यो महिलाहरू सम्बन्धी भएको हिंसालाई चाहिँ अब फाँसी दिनुपर्ने भन्ने तपाईँको माग छ होइन? अबको यो जेनेरेसनमा, न्यू जेनेरेसनमा चाहिँ कस्तो किसिमको चाहिँ अवस्था आयो ल्याउनुपर्छ तपाईँ नारी?
म चाहिँ बारम्बार भनिरहेको छु, बलात्कार जस्तो जघन्य अपराध गर्नेलाई चाहिँ फाँसी दिनुपर्छ संविधान संशोधन गरेर। अनि कोही महिला चाहिँ घर परिवार समाज सारा चिज त्यागेर होइन, म चाहिँ बलात्कार भए, म माथि अन्याय भयो भनेर न्यायको लागि भिख माग्छिन् नि, उनलाई सुनिनुपर्छ, उनले न्याय पाउनुपर्छ, उनको आवाज दबाइनु हुँदैन। म के भन्छु भने अपराधी जस्तो सुकै भिभिआइपी भए पनि, जति सुकै पावरको भए पनि पीडितले न्याय पाउनुपर्छ। अपराधी बलियो छ भनेर डगमगाउनु हुँदैन, राज्य न्याय चुक्नु हुँदैन, अपराधीको वरिपरि न्याय पाउनुपर्छ पीडितले।
जस्तो अब यो तपाईँले न्याय माग्दै गर्दाखेरि झापाको मोड यो मुक्ति चोकमा हामी छौँ, विशेष गरेर यहाँ चाहिँ कस्तो समस्या यो झापामा चाहिँ कस्तो?
म चाहिँ विशेष गरेर 1 नम्बर र 2 नम्बर प्रदेशमा मेरो प्रोग्राम हुन्छ। महिनामा हप्ता दिन जति चाहिँ म पूर्व नै बस्छु र अभियान म चलाउँछु। अहिले पनि म 4 दिन भयो पूर्वमा आएको। म धेरै, अब मलाई धेरै मान्छेले झापाली पनि भन्छ, मलाई झापा धेरै मनपर्छ, किनकि यहाँको मान्छे होइन, यहाँको मान्छे धेरै चेतना स्तर धेरै हाई छ, हिंसाको विरुद्ध बोल्नुपर्छ भन्ने ज्ञान छ। आफ्नो टोल छिमेकमा हिंसा भयो भने झापाको मान्छेले आवाज उठाउँछ र काम गर्न पनि झापामा धेरै सजिलो छ। मलाई झापा धेरै मनपर्छ, झापाली मनपर्छ।
जस्तो मिसलाई एउटा कुरो सोध्न चाहेँ, जस्तो अब हिंसाको विरुद्धमा उठाउनु भयो, हिंसा हुनुका धेरै कारण छन् नि, जस्तो महिलासँग रोजगारको व्यवस्था छैन होला, उहाँलाई रोजगारको पहिला
हजुर, एकदम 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 छैन। रोजगार भयो भने पनि पुरुष र महिलामा असमान तलब छ।
हो कि जस्तो रोजगार बिना उहाँहरूले रोजगार खोज्नु पर्यो, जानु पर्यो, समस्या होला नि त।
राज्यले दिने हो नि त। म रोजगार खोज्दै म कहाँ कहाँसँग जाने, जागिर खोज्ने ठाउँमा यौन शोषण हुन्छ, दुर्व्यवहार हुन्छ, होटेलमा बोलाइन्छ इन्टरभ्यू छ भनेर हाकिमलाई खुसी पारेर शरीर बेचेर म जागिर किन खाने?
हो, त्यसको लागि पनि खोज्नु पर्यो के।
हरेक ठाउँमा हिंसा छ, त्यो हिंसा न्यूनीकरण हुन पर्यो नि त। एउटा छोरी एउटा बुहारी घर छोडेर जागिर खान जाँदाखेरि त्यहाँ असुरक्षित छे, उसको सुरक्षा कसले दिने? निकायमा भएका व्यक्तिले यौन शोषण गर्छ, आउन एकचोटि त हो भनेर उसको शरीर छुन्छ के। दुर्व्यवहारै दुर्व्यवहार छ, चारैतिर दुर्व्यवहार छ, हामी कहीँ सुरक्षित छैनौँ। आमाको गर्भबाट सुरु भएको महिला हिंसा अहिले पनि निरन्तर रूपमा चाहिँ छाइरहेको छ, भइरहेको छ।
जस्तो तपाईँले पश्चिम र पूर्वको झापामा के फरक देख्नुभयो?
पूर्व भनेको त जता गयो नि हजुर पूर्वै रमाइलो होइन,
यो रमाइलोसँग कुरा होइन, हामीले तपाईँ विषयवस्तुसँग
होइन जनचेतनाको हिसाबले, मान्छेको जनचेतनाको हिसाबले धेरै पूर्व भनेको त तपाईँको झापा मोरङ भनेको त सबैभन्दा महिला शिक्षित भएको सबैभन्दा बेसी हुन्छ फेरि एक नम्बर प्रदेशमा।
कतिको जनचेतना छन् जस्तो लाग्छ झापामा? घटना त यहाँ पनि घटेको होला नि त। तपाईँले यहाँ चाहिँ कस्तो किसिमको घटनाहरू भेट्नुभयो, कस्ता पाउनु,
यहाँ चाहिँ तपाईँको बलात्कारका अनि तपाईँको घरेलु हिंसाका बलात्कारको केही समय अगाडि मैले यहाँ बाबुले छोरीलाई बलात्कार गरेको केस पनि मैले हेरेको थिएँ र नाता प्रमाणितका केसहरू, घरेलु हिंसाका होइन, गर्भपतनका अनि गर्भ बकाएर पुरुषहरू फरार भएका, यो त अब चारैतिर हुन्छ, यहाँ पनि त्यो केसहरू चाहिँ छ।
कस्ता कस्ता थोरै जानकारी गराइदिनुहोस् न हाम्रा अब मित्रहरूलाई, त्यो जनचेतना जगाइदिनुहोस्। अब जस्तो तपाईँको विचारमा चाहिँ अब तपाईँ एउटा सशक्त पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म महिलाको अधिकारका लागि लड्नु भएको छ।
हजुर हजुर हजुर
अधिकारभित्र चाहिँ म के भन्न चाहन्छु भने उहाँहरूलाई चाहिँ सक्षम बनाऊ, मेरो विचार चाहिँ है।
हजुर, राज्यले हो।
राज्यलाई पनि भन्नु पर्यो नि त, यो देश त राज्यलाई संरचना।
हजुर, राज्यले हामीलाई सुन्दैन, हामीलाई बुझ्दैन के। पुरुषले बोल्दिन पर्यो। जबसम्म तपाईँको श्रीमती सक्षम आर्थिक रूपमा बलियो हुँदैन नि तबसम्म तपाईँ बलियो हुनेवाला छैन। तर पुरुषलाई के घमण्ड छ भने पढालेखी श्रीमतीले अन्त दास बन्नुपर्छ भन्ने मेन्टालिटी छ, त्यो चेन्ज गर। तिमी 50,000 कमाउँछौ, तिम्रो श्रीमतीले 1 लाख कमाउँछ भने फाइदा कसलाई?
अहिले त डिग्री पढेका छन् त हजुर, अनि हाम्रा सबैजना।
तिमी श्रीमानलाई हो नि त। त्यो भएको कारणले जीवनसाथी श्रीमती भनेको पुरुषले चाहिँ कस्तो चाहन्छ भन्दाखेरि कलम चलाउने होइन के, स्तन र हिप चलाउने श्रीमती खोज्छ। अरे यार, जिन्दगी जिउन त कलम चलाउने श्रीमती चाहिन्छ जो आर्थिक उपार्जन गर्छ नि त होइन। त्यो भएको कारणले चाहिँ दममा तोड्नु भन्छु म पुरुषलाई।
अब जयनारीजी अन्तिममा जस्तो अब यो महिलाहरू सम्बन्धी सम्पूर्ण समस्या समाधान गर्न गाउँ समाज राष्ट्र र सम्पूर्ण देशमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कस्ता किसिमका नियम कानुनहरू लागू गर्नुपर्छ त?
हजुर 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 हजुर,
तपाईँ महिलाको
यो त मेरो देशको राज्य कमजोर छ। मैले एउटा नानी बलात्कार भयो, न्याय पाउनको लागि आन्दोलन गर्नुपर्छ, गाडी जलाउनुपर्छ। अस्ति त्यो गछियामा 18 महिनाको नानी बलात्कार भयो, हामी प्लास्टिकमा लास बेरेर आन्दोलन गर्नु पर्यो, केस दर्ता गरिदेऊ न भनेर। यस्तो राज्यमा छौँ, निकम्बा राज्यमा छौँ, हामीलाई सुन्दैन। यो राज्यले त छोरीको योनिमा राख्दैन, घरभित्र सीमित थियो, घरभित्रको हिंसा थियो। अहिले त घरभित्रको हिंसा सामाजिक सञ्जालमा आइसकेको छ। सामाजिक सञ्जालमा महिलाको चरित्र हत्या हुन्छ, बदनाम हुन्छ, नाङ्गा फोटा नाङ्गा भिडियो बनाएर चाहिँ महिलालाई मर्न बाध्य बनाइएको छ। हो, त्यो भएको कारणले हिंसा निरन्तर रूपमा छ। म महिलाहरूलाई के भन्छु भनेदेखि चाहिँ सबैजना दिदीबहिनीलाई हामी यो समाजको, परिवारको, राज्यको इज्जत हाम्रा योनिले ठेक्का लिएको छैन होइन। त्यो भएको कारणले म हिंसा भयो भने हिंसा दबाएर बस्ने होइन, न्यायको लागि सडकमा आएर बोल्ने हो क्या। बोल, मुख खोल न्यायको लागि।
अब एउटा म यो देशको सुपरस्टार व्यक्तिको बारेमा सबैलाई सोध्छु, जस्तो पल शाहले गरेको घटनालाई तपाईँ कसरी लिनु?
हजुर, म त पीडितको पक्षमा, म एक्लै नाबालिकाको पक्षमा, म एक्लै।
फिल्म इन्डस्ट्रीका सबै मान्छेले त भने उहाँको गल्ती छैन भने नि, के भन्नुहुन्छ उहाँहरूलाई?
सुन्नुहोस् न, तिनको कुरै नगर्नुहोस्, तिनका म कुरै नगर्नु, ती पितृसत्ताका ठेकेदारहरू तिनका कुरै नगर्नुहोस्।
ती महिलाहरू नि
नाबालिकाले न्याय पाउनुपर्छ भनेर आजको दिनसम्म निरन्तर लड्ने मान्छे म मात्रै यो धरतीमा खोज्नुभयो भने उनका पछाडि मैले कोही पनि देखेको छैन। त्यो कारण निरन्तर रूपमा अपराधी जस्तो सुकै भिभिआइपी किन नहोस्, अपराधीले हिजो चामल बाँडेको थियो आज बलात्कार गर्न छुट्छ भन्ने कुरामा नो। अपराधी इज अपराधी। अपराधी जस्तो सुकै धनाढ्य अरबपति मन्त्री प्रधानमन्त्री भए पनि त्यसलाई आम माफी दिन हुँदैन, त्यसलाई कारवाही गरिनुपर्छ। अझ यस्ता यी बलात्कारीलाई लिङ्ग सम्हाल्न नसक्ने समाजको म नाइके भनेका त घाँटी रेट्नुपर्छ।
अनि जस्तो तपाईँको कुरा यति मान्छेले सुनिरहेछन् होइन, जस्तो तपाईँले पल शाहको बारेमा बोल्नुभयो, तर पल शाहले त खोइ त त्यो समीक्षा बहिनीले त केही न्याय पाइन नि त, के खोइ पाउनु अहिले पल्सा भन्नु।
हजुर हजुर, किन पाएको छैन, किन पाएको छैन? म यही कुरा भनिदिन्छु, तपाईँ नाबालिकाको न्यायको लागि तपाईँ बोल्नु भएन। नाबालिकाको न्यायको लागि सुरुदेखि निरन्तर रूपमा अहिले पनि म बोलिरहेको छु। सामाजिक सञ्जालमा सबैभन्दा बेसी हिंसा सहेर म बोलिरहेको छु, किनकि समाजले मैले एउटा नाबालिकाले न्याय पाउनुपर्छ भन्दा बेस्या भन्छ, भालु भन्छ, रन्डी भन्छ, माल भन्छ, यी मेरा उपनाम हुन्। एउटा पीडितले न्याय पाउनुपर्छ भनेर सडकमा आउँदा मैले पाएका यी उपनाम हुन्। म यिनीसँग डर्ने ओर्ने होइन, पितृसत्तासँग लड्दैछु के। यो पितृसत्ताले त हामीलाई त छोरी होस् त माल होस् भन्ने पितृसत्तासँग देख म त भन्दा शक्तिशाली भन्दै लड्दैछु। त्यो भएको कारणले
अन्तिममा झापा पूर्वाञ्चलमा आएर तपाईँले अब केही कार्यक्रमहरू सो गर्नुभयो, केही महिला हिंसाका बेलामा बोलिदिनु भयो, त्यसका लागि जयनारीज्यू तपाईँलाई धेरै धेरै धन्यवाद। र अन्तिममा के भन्न चाहनुहुन्छ यो झापावासीमा, पूर्वाञ्चलवासीहरूलाई के सन्देश हुन्छ तपाईँ?
सबैजनालाई हिंसाका विरुद्ध बोलौँ होइन। अपराध आफ्नै बाउले के गर्छ भने डोरी किन्ने हिम्मत गरौँ, अनि मात्र हिंसा न्यूनीकरण हुन्छ। मेरोले गर्दा चुप बस्ने, अरूकोले गर्दा डोरी किन्ने काम चाहिँ नगरौँ। हिंसाका विरुद्ध बुलन्द भएर बोलौँ, पाठेघरको शक्ति देखाउन। यो संसारको सबैभन्दा शक्तिशाली हामी महिला हौँ। आफ्नो अधिकारलाई चिनौँ, पुरुषको पैताला मुनि नबसौँ, पैतालाबाट माथि आउँ। अधिकार, समान अधिकार, समान हैसियतका लागि चाहिँ लडौँ, बोलौँ।
अन्तिममा यो हिंसा विरुद्धको तपाईँको दुई चारवटा त्यस्ता केही महिला सुरक्षित हुने के छन् त्यस्ता उपाय?
अब म त केटीहरूलाई बारम्बार भन्दै आएको छु, ब्यागमा श्रृङ्गारका सामान होइन, हतियार बोकेर हिँड होइन, खुर्सानीको धुलो नै खुर्सानीको धुलो बोक, नङ्ग्रा पाल, चक्कु बोक, ब्लेड बोक, तिम्रो शरीर माथि कसैले खेल्छ र कुइनाले यस्तो टच गर्छ नि, रेडी देऊ, हामी न्यायका लागि लड्न तयार छौँ।
हतियार AK-47 के बोक्ने, कुन चाहिँ हतियार?
तर मेकअपको सामान बोक्ने होइन, फाउन्डेसन साउन्डेसन लिपस्टिक बोक्ने होइन, सेन्ट बोक्ने होइन, हतियार बोक्ने हो, अनि पो सुरक्षित पाइन्छ।
जमाना बदल्नु पर्यो।
जमाना बदलाउन यदि तिमी सुरक्षित हुन चाहन्छौ भनेदेखि चाहिँ
अब तपाईँको यो चन्द्रगढीमा के कार्यक्रम विशेष गरेर जाने
हामी त चन्द्रगढीमा छैन, म अहिले सुनसरीबाट होइन, हामी चाहिँ यो कार्यक्रम यहीँ सिद्धियो त, हामी होइन कहीँ लाने होइन, कार्यक्रम हामीले यहीँ सिद्ध्यायौँ।
अदालत कि कहाँ भन्नुभयो नि? अहिले यहाँ भएको कार्यक्रमलाई कहाँ इन्डिङ गर्नुहुन्छ, कहाँ गर्नुहुन्छ, कहीँ लगेर कहीँ लाने यही गर्नु मात्रै हो।
किनभने चाहिँ हामी जिउँदा छौँ, हामी बोलिरहेका छौँ, हामी चुप छैनौँ, हिंसा विरुद्ध हाम्रा आवाज अझै पनि बुलन्द छन् भनेर हामीले यो कार्यक्रम गरेको।
हस् हजुर, आफ्नो अमूल्य कुराहरू राखिदिनु भएको, महिलाको हिंसाको विरुद्धमा बोलिदिनु भएको र महिलाहरूलाई सुरक्षित हुनुपर्छ भन्ने एउटा बाचा कसम आएर चोकमै आएर बोलिदिनु भएकोमा, झापामा आएर, त्यो पनि झापाको चोक जस्तो ठाउँमा आएर ए तपाईँलाई धेरै धेरै धन्यवाद छ हजुर
मेरो झापा हो नि त्यो। जय नारी हाम्रो
गर्नुभयो। यो विशेष चाहिँ कार्यक्रमका केही अनि केही अब तपाईँहरूको योभन्दा अगाडिका सङ्घर्ष कार्यक्रम पनि छन्, यो चाहिँ थोरै जानकारी गराइदिनु न सम्पूर्ण मित्रहरूलाई।
सुस्मिताको न्यायका लागि यस्तो कस्तो भन्दाखेरि सुस्मिता बहिनीको बलात्कार भयो, ऊ नाबालिका हुँदा ऊ बलात्कार भइन्, अहिले किशोरी हुँदा म माथि चाहिँ यौन दुर्व्यवहार भयो, मैले न्याय पाउनुपर्छ भनिरहेकी छिन्। भन्दा मेरो देशको राज्यले के भन्छ भन्दा हदम्याद नागिसक्यो। म यही भन्छु, अपराध इज अपराध, 100 वर्ष पछाडि उनी बोल्छिन् भने पनि अपराध भनेको चाहिँ अपराधै हो के, अपराधीलाई चाहिँ कारवाही गर्नै पर्छ,
अब यो हदम्याद भन्ने छ, यसलाई खारेज गर्नका लागि के कस्ता रुल छन् त, के कस्ता एजेन्डा छन् हो त्यो बताइदिनु।
हदम्याद चाहिँ खारेज गर्नै पर्छ। किन कस्तो हो, म के भन्छु भने म अहिले हिँड्दा हिँड्दा बलात्कार भएँ, म बलात्कार भएँ भन्दाखेरि मेरो आमाले, बाउले, दाइले, श्रीमान कसैले मलाई सुन्दैन, त्यो मेरो चरित्रमा दाग लगाउँछ। अनि म के हुन्छु भन्दा त्यो पीडाले दिनदिनै ग्रसित हुँदै बसिरहेको हुन्छु। जुन दिन मलाई फिल हुन्छ म माथि हिंसा भएको थियो, म माथि दुर्व्यवहार भएको थियो, मैले बोल्नुपर्छ भन्ने ममा ज्ञान आउँछ र म बलात्कार भएँ भनेर म सडकमा आउँदाखेरि फेरि धारी र जिउलेर प्रहार गर्छु, यत्रो वर्ष के हेरेर बसिस् भनेर।
अबको जस्तो तपाईँको निष्कर्षमा चाहिँ यो हदम्याद नागो भन्छ।
हजुर हजुर
अब अहिले त हाम्रो गाउँमा पनि महिला छन्, वडामा छन्, उपमेयरमा छन्, मेयरमा छन्, सङ्घीय प्रदेशमा छन्, त्यहाँबाट केन्द्रमा छन्, त्यहाँबाट राष्ट्रपतिमा छन् नि।
हजुर छन् छन् हजुर हजुर छन्।
हामीले उहाँहरूलाई किन पर्चेस नगर्ने? हामीले रोडमा कराएर त अहिले समस्या समाधान हुँदैन होला। मेरो विचार चाहिँ हामीले विशेष व्यक्तिहरूलाई लिएर उहाँहरूलाई चाहिँ अनुरोध गरेर चाहिँ अदालतदेखि हरेक ठाउँबाट चाहिँ त्यो कुरा गर्दाखेरि कतिको फाइदा होला मेरो विचार।
उहाँहरू पनि निर्णय, तपाईँले भन्नुभयो नि ठाउँमा छन् भनेर, ती महिलाहरू चाहिँ निर्णायक तहमा भए पनि निर्णय गर्ने अधिकार दिएको छ, निर्णयको चाहिँ साँची राखिएको छ, ताली पिट्नुपर्छ महिलाले भनेर राखिएको छ के, राखिएकै छ।
कसले दिएको छैन भन्नु? को छ को साथी छ, कसले राखेको छ, को होला त? अब मेयर
अनि फेरि एकजना राष्ट्रपति हुने बित्तिकै महिला हिंसा न्यूनीकरण हुने होइन नि त।
जस्तो यही बिर्तामोडकै ठाउँमा पनि अब यहाँका लिडरसिप महिला छन्, उहाँलाई कसैले ताली पड्काउँदैन, उहाँ नै हो यहाँको लिडरसिप, उहाँलाई हामी सबैले मान्छौँ भन्ने।
आउनुभएको छ अब भर्खर उहाँ पवित्र म्याम आउँदै हुनुहुन्छ होइन।
दोस्रो ठाउँको यो ठाउँको छोडिदिउँ, अब हामी दमकको कुरा गरौँ।
हजुर हजुर,
अब त्यहाँ चाहिँ कस्तो किसिमको रुल हुन्छ तपाईँलाई कि होस् भन्ने?
म चाहिँ हरेक ठाउँमा महिला आओस्, हरेक ठाउँमा आमाको राज होस्, जहाँ आमा आसनमा, शासनमा, भाषणमा बस्छन् नि, आमाले भ्रष्टाचार गर्दिनन्, आमाले अपराधीलाई संरक्षण गर्दिनन्, आमाले न्यायका लागि अपिल गर्छन्, किनकि आमालाई दुख्छ क्या त्यहाँ। त्यो भएको कारणले म आमाको शासन होस्, आमाहरूले निर्णायक तहमा आमाहरू बसुन् भन्न चाहिँ म चाहन्छु।
जस्तो अन्तिममा यो पूर्वाञ्चलवासीहरूलाई चाहिँ के जस्तो यो समस्या सम्बन्धी के सन्देश सुझावहरू छ? तपाईँ त महिला हिंसा सम्बन्धी एउटा त्योलाई अन्त्य गर्न हिँड्नु भएको छ,
हजुर,
के छ त अब तपाईँको त्यस्ता लक्ष्य योजनाहरू अबको भावी यो दिदीबहिनी तथा दाजु बहिनीहरूलाई चाहिँ कस्ता किसिमका चाहिँ अब योजना लक्ष्य सरकारले ल्याइदियो भने सुरक्षित हुन्थे, व्यवस्थित हुन्थे, रोजगार हुन्थे, दबाब कस्तो किसिमको दिने भन्ने?
यस्तो म चाहिँ सबैजनालाई दबाब दिउँ क्या, दबाब दिउँ, म दबाब दिउँ, चुप चाहिँ नबसौँ, मैले मात्रै बोलेर के हुन्छ र भनेर चाहिँ टाउको नबटारौँ होइन, खुट्टा नघुमाउँ। मैले मबाट सुरु गर्ने हो कि परिवर्तन चाहने भने त मबाट सुरु गर्ने हो नि त। त्यो कारणले सबै दिदीबहिनीलाई कृपया बोलाउँ। तपाईँ आफूमाथि हिंसा भयो, म बलात्कार भएँ, मलाई चाहिँ बलात्कार गरियो, मेरो इज्जत गयो भन्ने होइन, इज्जत जाँदैन, इज्जत अपराधीको जान्छ। हामीमाथि हिंसा भएको हो, हामी चुप बस्नु चाहिँ गलत हो, हामीले बोल्नुपर्छ। बलात्कारीको अपराधीको इज्जत जाने हो, पीडितको इज्जत कहिले पनि जाँदैन। सो म पीडितहरूलाई बोल्न आह्वान गर्छु, हिंसाका विरुद्ध सडकमा आउनुहोस्, बोल्नुहोस्, बोले न्याय पाइन्छ। तपाईँ गुम्सेर बस्यो भने कसैले सुन्दैन, चर्को गरेर तिमी बोल्यो भने ढुङ्गाले पनि सुन्छ, बैरोले पनि सुन्छ।
जस्तो अबको व्यवस्था, अबको अवस्था र अबको स्वरोजगार महिलाहरूलाई हुनुपर्ने के कस्ता प्रावधानहरू आयो भने तपाईँलाई सही लाग्छ?
अब म त यही हो, बारम्बार राज्यलाई भनिरहेको छु, महिला मैत्री कानुन हुनु पर्यो, महिलालाई अधिकार दिनु पर्यो, आसनमा, भाषणमा, शासनमा, रासनमा।
कि तपाईँका जस्तो महिलामा हिजोभन्दा अझै आधुनिकीकरण देश भइराखेको अवस्थामा समस्या पनि त आधुनिकीकरण आउला नि त।
हजुर, एकदमै छन्।
त्यो अवस्थामा जयनारी मिस तपाईँले चाहिँ अब कस्तो किसिमका चाहिँ निर्णय निष्कर्षहरू निकालेर चाहिँ यो हाम्रो पूर्व मेचीदेखि पश्चिम महाकालीलाई चाहिँ महिलाहरूलाई चाहिँ सुरक्षित हुन सक्छ?
पहिला हिंसा घरभित्र सीमित।